दुःखको गीत यहाँ कोही किन सुन्छ, यो सुतेको सुनसान सडकले कुन सहरमा बिउझाउने हो, कसैलाई के थाहा भन न, तिमी खुसी त छेउ नि सुन न।
तपाईँहरूले एक्सक्लुसिभ रूपमा नेपाल आइडल सिजन 3 का टप 3 कन्टेस्टेन्टहरूको चाहिँ अन्तर्वार्ता हेर्ने क्रम जारी छ।
हामी सपना चाहिँ देख्थ्यौँ है राति सुत्दाखेरि। त्यो सुरु हुनुभन्दा पहिला चाहिँ एकदम सपना कस्तो देख्थ्यो भने चाहिँ हामीहरू अडिसन दिइरहेको, गीत गाइरहेको, कहिले जज उठ्नुभएको कहिले नउठ्नु भएको।
त्यो सपनाहरू कस्तो देखाइनुहुन्थ्यो कि?
अनि मलाई जुन ठाउँ फर्स्ट सेकेन्ड थर्ड, सजालाई पनि फर्स्ट सेकेन्ड थर्ड, किरणलाई पनि फर्स्ट सेकेन्ड जहाँ राख्दा नि हुन्छ कि, त्यसले कुनै पनि फरक पर्दैन। अब मेरो काम किरणले पाउन, सजाले पाउन सक्दैन, सजाको काम मैले पाउन सक्दैन, त्यो हामी सक्दैनौँ कि एघारको काम गरेर, किन चाहिँ हामी छुट्टै छुट्टै जनर धर्म जस्तो कि एउटा, बुझ्नुभयो, एउटा मौसम जस्तो कि।
एकदमै।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि।
नेपाल आइडलमा ठ्याक्कै चाहिँ हुन्छ नि, घर परिवारबाट पनि जा भन्ने थियो या कस्तो थियो बाबा मम्मीको चाहिँ?
पटक्कै थिएन, एक त थिएन सर। मेरो बाबा आर्मी लेफ्टिनेन्ट कर्नल है, अनि उहाँलाई जे भन्यो त्यो हुनै पर्ने।
ए ओके,
छोरा चाहिँ आर्मी भएको भए छोरा राम्रो हुन्थ्यो, मेरो ठाउँ खाएको भए राम्रो हुन्थ्यो भन्ने ठाउँ।
एकदमै कडा।
अब म फेरि त्यो कसैले मलाई त्यो आर्मी कर्नल जसले जे बनाइदियो भने पनि है, त्यो चेयरमा लगाएर बस्नुभन्दा चाहिँ मलाई हार्मोनियम नै बजाएर बसेको राम्रो कि मेरो लागि चाहिँ, मेरो चाहना।
त अहिले बाबा कति खुसी हुनुहुन्छ?
हुँदैन नि सर, आर्मीहरू एक हुन्छ नि, जे भन्यो त्यो भएन त हुँदै हुँदैन उहाँहरूलाई त। अर्डरमा अर्डर हुन्छ नि एउटा।
अहिले पनि त्यस्तो हुनुहुन्न?
अहिले पनि त्यो सकेर चाहिँ आइज नि त भर्ती हुन भन्ने टाइपको क्या, बुझ्नु हो।
दर्शकहरूले एकदम धेरै रुचाइदिनु भएको प्रस्तुति चाहिँ कुन जस्तो लाग्छ?
तिम्रो जस्तो मुटु मेरो पनि एउटा, र के भुल भयो प्रिया। अनि लास्ट टाइम गएको थिएँ मैले आज भोलि हरेक साँझ, त्यो चाहिँ एकदम मन पराइदिनु भयो। तिम्रो जस्तो मुटुमा त यति मन पराइदिनु भयो त्यो
अब नेपाल आइडल एउटा प्रतिस्पर्धा भनिसकेपछि त अभियसली पनि विजेता बन्छु भनेर त आउँछ होला नि एउटा प्रतिस्पर्धी, कस्तो?
म त थिएन सर, 10सम्म पुगेको भए राम्रो हुन्थ्यो भनेर आएको मान्छे हो म। अब भगवान् भनौँ कि के भनौँ, श्रोताहरूले दिनुभएको छ है, र म उहाँलाई कहिल्यै निराश बनाउँदिनँ। नमस्कार, म प्रवीण बेडवाल बर्दियाबाट है। मलाई भोट गर्नुहोला जब हजुरलाई मेरो गाएको मनपर्छ, मन पराउनुहुन्छ भने, मैले जति पनि गीतहरू गाउँछु हजुरलाई मनपर्छ भने।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले एक्सक्लुसिभ रूपमा नेपाल आइडल सिजन 3 का टप 3 कन्टेस्टेन्टहरूको चाहिँ अन्तर्वार्ता हेर्ने क्रम जारी छ। सो अहिलेको क्रममा भनेदेखि तपाईँहरूले टाइटलसँगै हाइलाइटबाट पनि धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। मेरो साथमा अहिले प्रवीण बेडवालजी हुनुहुन्छ विशाल चौतारी टिभीको पर्दामा। हामी उहाँसँग सुख दुःखका कुराहरू गर्नेछौँ, सँगै नेपाल आइडलसँग जोडिएर धेरै कुराहरू गर्नेछौँ। आउनुहोस् विशाल चौतारी टिभीमा मेरो अतिथि प्रवीणजीलाई स्वागत गरौँ। स्वागत छ प्रवीण।
नमस्कार sir, thank you, thank you so much, thank you,
Okay, सबैभन्दा अगाडि त तपाईँलाई कङ्ग्रेचुलेसनै भन्नुपर्छ।
thank you sir, thank you.
Okay, कस्तो भइरहेछ के सपनाहरू कस्तो देखिरहनु भएको छ? विजेता बन्ने
अभियसली पुरा भइरहेको छ, अरू पनि भइदियोस् मजासँग, एकदम आशा छ पुऱ्याउनुहुन्छ सायद।
अझै पनि दर्शकहरूले पुर्याइदिइरहनुहुन्छ होइन? एकदमै। ओके, अलिकति अब नेपाल आइडल मयनी अहिले रहिरहेछ होइन, यात्राहरू तपाईँहरूको कस्तो भइरहेछ? अलिकति भोटिङ राउन्ड पनि अब फाइनलको लागि चाहिँ सुरु भइसक्यो, कस्तो छ?
भोटिङ राउन्ड त्यस्तै चलिरहेको छ है, सपोर्ट गर्ने मान्छेहरूले गरिराख्नु भएको छ, चलि नै रहेको छ। अब त्यो त नतिजाले भन्छ कस्तो चल्यो के चल्यो भन्ने कुरा। अब 2-3 दिनपछि नतिजाहरू आउँछ होला चाँडै, हेरौँ के हुन्छ कस्तो हुन्छ नतिजा।
एकदमै सोचौँ राम्रै हुन्छ भन्ने सोचौँ होला होइन?
अभियसली सबको चाहना आओस्, तिनैजनालाई त्यस्तै लाग्छ, आओस् राम्रै आओस्, एकदम एकदम एकदम।
सबैजनाको चाहना होइन, जे जस्तो भए पनि तर एउटा प्रतिस्पर्धा भए पनि तपाईँहरू एकदम एउटा बोन्डिङ तपाईँहरूमा छ होइन, त्यो दर्शकहरूले देखि पनि रहनु भएको छ। सो अलिकति अब हामी चाहिँ अलिकति तपाईँको साङ्गीतिक यात्रालाई चाहिँ अलिकति कुराकानीहरू त्यहाँबाट चाहिँ म जान चाहन्छु होइन। नेपाल आइडल चाहिँ कसरी चाहिँ तपाईँ जोडिन आइपुग्नु भयो होइन, सुरुवातीको दिनलाई अलिकति अडिसन राउन्डको बेलाको अलिकति समयलाई सम्झौँ न।
हामीलाई दाज्ने भनेको पब्लिकले हो कि हामी के छौँ कस्तो छौँ है। हामीले आफूलाई म यस्तो छु, म उस्तो छु भन्न मिल्दैन क्या। अनि ब्याचलर सकिसकेपछि अब के चाहिँ गर्ने त भनेर भन्दाखेरि आइडलमा जानुपर्छ। सिजन 2 हेरेको थिएँ मैले है, सिजन फर्स्ट पनि हेरेको थिएँ, अनि सिजन 3 मा जाऊँ न भनेर आएँ। त्यो बेला चाहिँ म सिद्धाउनुमा थिएँ प्रोग्राममा आफ्नो, अनि बुटवलबाट अडिसन दिएँ मैले, अनि जज राउन्डहरू आउँदै हुँदै
ओके, बुटवलबाट तपाईँले दिइरहँदाखेरि नेपाल आइडलमा आउनुभन्दा अगाडि त कसैले भन्नुभयो या स्वस्फूर्त म आफै आउँछु भन्ने चाहिँ कस्तो थियो?
भन्न त 17 वर्ष 18 वर्ष हुँदाखेरि भन्थ्यो मान्छेहरूले, अब गीत गाउने मान्छे हामीहरू है, सानोदेखि गीत गाउँथ्यो, अनि के गरेर गाउँघरमा गीत गाएर हुन्छ, घरमा गीत गाएर हुन्छ, कुनै रियालिटी सोमा जानुहोस् न, गाएर देखाउनुहोस् न भनेर भन्नुहुन्थ्यो कि। तर मेरो भनाइ चाहिँ पाकेको फल चाहिँ बजारमा बेच्न गयो भने चाहिँ राम्रोसँग बिक्री हुन्छ कि, तपाईँले भनेको मूल्यमा है। काँचो फल त बार्गेनिङ गर्छ कि मान्छेले, ए यो त कुहिएको रहेछ, काँचो रहेछ, यति दिन्छु ल हुन्छ भनेर बार्गेनिङ गर्छ क्या। त्यही भएर पाकिसकेपछि मात्र आउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हुन्छ। तपाईँ एकदम परिपक्व भइसकेपछि हजुर।
सिकिसकेपछि भनेको मतलब होइन, परिपक्व भइसकेपछि। यो हिसाबले भन्दाखेरि जे होस् प्रवीण बेडवाल चाहिँ परिपक्व भइसक्यो भनेर पनि सम्झिने होइन?
होइन सर, होइन, सिक्न त धेरै बाँकी छ, सायद म
होइन, तपाईँको भनाइलाई अलिकति मैले टच मात्र गरेको।
अलिक सिक्नु धेरै बाँकी छ, तर गाउन चाहिँ सक्छु टाइपको ज्ञान त नै गाउन सक्छु।
एकदमै, किनभनेदेखि दर्शकले यति धेरै साथ माया दिइरहनु भएको छ होइन, त्यो हिसाबले पनि एउटा चाहिँ राम्रो प्रतिक्रियाहरू पनि पाइरहनु भएको छ नि त, त्यो हिसाबले गर्दाखेरि। सो अलिकति अब नेपाल आइडलमा ठ्याक्कै चाहिँ हुन्छ नि, घर परिवारबाट पनि जा भन्ने थियो या कस्तो थियो बाबा मम्मीको चाहिँ?
पटक्कै थिएन, एक थोपा थिएन सर। हजुरआमाले चाहिँ जा भन्नुहुन्थ्यो होइन। मेरो बाबा आर्मी लेफ्टिनेन्ट कर्नल है, अनि उहाँलाई जे भन्यो त्यो हुनै पर्ने, छोरा चाहिँ आर्मी भएको भए छोरा राम्रो हुन्थ्यो, मेरो ठाउँ खाएको भए राम्रो हुन्थ्यो भन्ने ठाउँ।
ए ओके, एकदमै कडा,
अब म फेरि त्यो कसैले मलाई त्यो आर्मी कर्नल जसले जे बनाइदियो भने पनि है, त्यो चेयरमा लगाएर बस्नुभन्दा चाहिँ मलाई हार्मोनियम नै बजाएर बसेको राम्रो कि मेरो लागि चाहिँ, मेरो चाहना। अनि त्यही भएर म सुख जेमा छ त्यसमै आएँ म चाहिँ।
आफ्नो सपना जिउनुपर्छ। ओके, अलिकति अब तपाईँको अलिकति अब बाल्यकालतिर जाऊँ न होइन, तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
म एक्लो छोरा, जे भने त्यो मजासँग पाउँथेँ है, दुःख कहिले पाइनँ मैले। हार्डवर्क चाहिँ एकदम गरेँ मैले। त्यो मान्छेको लाइफमा फरक पर्छ, कसैले मिहिनेत गरेर अगाडि बढ्छ, कसैले हार्डवर्क गरेर बढ्छ है। म चाहिँ हार्डवर्क गर्ने मान्छे हो, त्यस्तो दुःखहरू चाहिँ मैले पाइनँ। हजुरआमाले मायाले पाल्नुभएको थियो, जे हो भने त्यही पाएँ मैले। हस्टेलमा बसेँ, सारा जिन्दगी पढेँ, अनि जुन विषय पढ्न चाहेँ
ओके ओके, अब यसैलाई तपाईँको बाल्यकाललाई जोड्दाखेरि सङ्गीत चाहिँ कतिको जोडिन्छ?
एकदम एकदम धेरै, सानैदेखि 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्षदेखि
एकदम गुनगुनाउनुहुन्थ्यो।
एकदम एकदम एकदम।
कसको गीतहरू त्यो बेला चाहिँ धेरै गुनगुनाउनुहुन्थ्यो होला सम्झिँदा?
हाम्रो नारायण गोपालजी हुनुभयो, भक्तराजजी हुनुभयो, उहाँहरूको लेजेन्डरीहरूको हजुर एकदम
उहाँहरूको गीतहरू होइन, त्यो बेलाको होइन माहौलमा एकदम धेरै एउटा हुन्छ नि स्कुल लेभलमा कति गीत गाउने वातावरणहरू पनि कति बन्थ्यो होला, त्यसलाई अलिकति सम्झिनु न कस्तो?
बन्थ्यो। म आफ्नो स्कुलमा सबसे राम्रो गाउने भएँ, सबसे गाउँथेँ, अरूले भन्नुहुन्थ्यो है। हुन त क्लासमा अरू पनि 2-3 जना साथीहरू हुनुहुन्थ्यो जुन अहिले पनि सपोर्ट गरिदिनुहुन्छ मलाई। अनि क्लासमा सबसे राम्रो गाउने, अनि त्यसपछि जिल्लामा सबसे राम्रो गाउने भएँ, गाउँमा सबसे राम्रो गाउने भयो। अब यहाँ गर्दा गर्दा अब हेरौँ नतिजाले के कति राम्रो बनाउँछ होइन।
ओके, त्यो बेलाको गीत गाईहरूमा अहिले एउटा प्रवीणलाई होइन कति सपोर्ट चाहिँ गरेको छ कि?
हजुर एकदम धेरै मलाई फ्यामिलीले सपोर्ट गर्नुभएको भएन जस्तो फिल चाहिँ हुँदैन है। फ्यामिलीले भन्दा पनि मेरो बाबाले मात्रै तपाईँले यस्तो गरेको भए हुन्थ्यो प्रवीण है भन्ने उहाँको भनाइ है। तर
किनभनेदेखि एउटा हरेक बाबाआमाको मेरो पनि थियो होला, सँगै जति पनि हेरिरहनु भएको छ दर्शकहरूको, उहाँहरूको पनि अभियसली हुन्छ एउटा छोरा एउटा छोरी चाहिँ यो क्षेत्रमा चाहिँ गइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ होइन?
एकदम एकदम सायद मैले उहाँले दिनुभएको जब या उहाँले दिनुभएको कुरामा म गएको भए है, भोलि दिन म फेल भएको भए उहाँलाई चाहिँ दोष दिन्थ्यो होला कि पापाले हजुरले गर्दा यस्तो भयो। तर आज म फेल भयो भने पनि है, म उहाँलाई चाहिँ के भन्दिनँ कि म आफूलाई नै मैले गरेर देखाउँछु है, गर्नुपर्छ मैले भन्ने हुन्छ कि एकदम।
सँगै एकदमै एकदमै। ओके, अलिकति अब तपाईँको मम्मीको चाहिँ कस्तो थियो, मम्मीको सपोर्टहरू?
मेरो मम्मी खास थापा मगर है, अनि मेरो पापा हजुर। अनि मम्मीले राम्रो एकदम सपोर्ट गर्नुहुन्थ्यो, मम्मीले गर्नुहुन्छ। तर पापा भनेको पापा, अब पापाले जे भन्नुभयो मम्मीले त्यसलाई गर्न मिल्दैन, घरमा मिल्दैन, रुल त फलो गर्नु पऱ्यो घरको मेन मान्छेको। अनि त्यही भएर
ओके, अलिकति अब सङ्गीतमा चाहिँ अलिकति हुन्छ नि, साङ्गीतिक माहौल त घर परिवारमा भनिसकेपछि थिएन भनौँ होइन?
एकदम थिएन, कता भी थिएन, पुस्तौँदेखि थिएन।
थिएन।
हजुर
ओके, अहिले चाहिँ तपाईँ अब नेपाल आइडलको फाइनलिस्ट होइन, विजेता बन्ने तर्खरमा होइन, एउटा प्रतिस्पर्धी, सबैजना विजेता हुनुहुन्छ एक हिसाबले भन्ने हो भनेदेखि होइन, त्यो भएको हिसाबले गर्दाखेरि अहिले चाहिँ बाबा मम्मी विशेषतः बाबा होइन, यो तपाईँलाई चाहिँ आर्मी सेक्टर अथवा पुलिस होइन एउटा सेवामा चाहिँ लान चाहनुहुन्थ्यो, त्यो भएर अहिले तपाईँ यति सक्सेसमा चाहिँ पुग्नु भएको छ। अहिले बाबा कति खुसी हुनुहुन्छ?
हुँदैन नि सर, आर्मीहरू एक हुन्छ नि, जे भन्ने त्यो भएन त हुँदै हुँदैन उहाँहरूलाई त। अर्डरमा अर्डर हुन्छ नि एउटा।
अहिले पनि त्यस्तो हुनुहुन्न?
अहिले पनि त्यो सकेर चाहिँ आइज नि त भर्ती हुन भन्ने टाइपको क्या, बुझ्नु हो। त्यस्तो फरक पर्छ कि एकदम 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 छोड त्यो हुँदैन कि।
अहिले पनि छोड्नु भएको छैन।
अर्डर भनेको अर्डर हो क्या, त्यो अर्डर चाहिँ भले त्यो क्यान्सल भयो भने पनि त्यो अर्डर अर्डर नै रहन्छ कि सधैँ एकहोरो।
ओके, अन्तर्वार्ताको क्रममा अरू साथीहरूले पनि होइन तपाईँको बारेमा तारिफ गर्दाखेरि प्रवीण चाहिँ एकदमै होइन साइलेन्ट टाइपको, धेरै नबोल्ने, किन यो चाहिँ किन हुन्छ जस्तो लाग्छ आफूलाई?
म सानैदेखि कतिले भन्नुहुन्छ यो कुरा है, म सानैदेखि हस्टेलमा बसेँ, मेरो त्यति धेरै साथीहरू हुनु भएन कि। अनि हस्टेलमा बसिसकेपछि एक्लै बसेँ, एक्लै पढेँ, आफ्नो कामहरूमा ध्यान दिन थालेँ। अनि साथीहरू त्यति बनेनन्। 10सम्म एउटा हस्टेलमा, पछि ब्याचलर एउटा हस्टेलमा, फेरि 12 इन्टरसम्म एउटा हस्टेलमा भन्ने भयो मेरो। अनि कति साथीहरूले भन्नुहुन्छ किन बोल्नु न दाइ भनेर भन्नुहुन्छ कि। म सानै त्यो सिकेँ नै त्यस्तै कि मैले। अनि मलाई चाहिँ डर के छ भने चाहिँ भोलिको दिन मसँग जो सायद पछि आउनुहुन्छ होला मेरो लाइफमा है, कोही पनि मेरो साथी फ्यामिली, उहाँसँग पनि म राम्रोसँग बर्ताव गर्न सक्छु कि सक्दैन, उहाँले पनि मलाई अग्रेसिभ टाइपले हेर्नुहुन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। तर म सिकेँ चाहिँ त्यस्तै कि
होइन, तर पनि तपाईँ यति कुरा गरिसकेपछि मैले पनि भन्न सक्छु तपाईँ एकदम सफा चाहिँ, एकदम सफा मनको के, ठ्याक्क जे हो त्यो फ्याट्टसँगले चाहिँ
त्यो हुनुपर्छ अहिले चाहिँ हुनुपर्छ, भएन भने ज्याउ हुन्छ फेरि।
सँगै अनि हाँसेर बोल्दाखेरि अझ राम्रो देखिँदो रहेछ।
Thank you, thank you.
Okay, अलिकति अब तपाईँको अडिसन राउन्डकै कुरालाई हामी जोडिरहेको थियौँ होइन। अडिसनमा चाहिँ तपाईँले गीत गाउनुभएको, नेपाल आइडलमा तपाईँको दर्शकले पनि फर्स्ट टाइम तपाईँलाई देख्नु भएको होइन स्क्रिनमा, त्यो भएर हामी तपाईँको दर्शकहरूलाई त्यही गीत हामी थोरै अलिकति सुनाउन चाहन्छौँ।
समस्या नै समस्यामा समाधान बन्न सक्ने, जिन्दगी नै शून्य हुँदा आशा किरण बन्न सक्ने, रिस राग देशलाई प्रेम रसले मार्न सक्ने, तिमी हौ, तिमी हौ, तिमी हौ, तिमी हौ। यति मात्र।
यो हावा जस्तै होइन तपाईँको जुन मधुर स्वरले दर्शकहरूलाई मन्त्रमुग्ध बनाउन सक्ने होइन, नेपाल आइडलको स्टेजबाट होस् या अन्तर्वार्तामा एकदम मिठो भोइस होइन, दर्शकले त्यसै रूपले चाहिँ ग्रहण गरिरहनुहुन्छ। अलिकति अब नेपाल आइडलमा आउनुभन्दा अगाडि होइन साङ्गीतिक क्षेत्रमा लागेको चाहिँ तपाईँ कति टाइम चाहिँ भएको थियो?
मलाई 8 वर्ष भयो सर अहिले सिक्न लागेको चाहिँ 8 वर्ष हो मलाई।
8 वर्ष।
मैले ब्याचलर सकेँ म्युजिकमा, अनि गुरुजीहरूसँग 4-5 वर्ष म बनारस जयपुरमा सिकेँ मैले क्लासिकल म्युजिकहरू।
हजुर, को कोसँग चाहिँ तपाईँले सिक्नुभयो ठ्याक्कै?
मैले उस्ताद बरकत अली खान साहब एउटा सबसे पहिला चाहिँ नेपालमा हाम्रो गुरु मनुराज शिवकोटी भन्ने हुनुहुन्छ है, उहाँसँग सिकेँ।
हजुर,
अनि पछि बलराज बक्सी सरसँग सिकेँ, प्र्याक्टिस गरेँ। अनि पछि उस्ताद बरकत अली खान साहबसँग सिकेँ। अनि वैदेवी भट्टाचार्य, I think Vaidehi भट्टाचार्यसँग सिकेँ।
ओके, अलिकति अब यति लामो यात्रामा होइन प्रवीणको यति राम्रो भोइस, यति मिठो भोइस हुँदाहुँदै पनि किन अगाडि चाहिँ आउन सकेन जस्तो लाग्छ
मलाई अब योभन्दा कति अगाडि आउनु हो भने?
आफूलाई चाहिँ? होइन, यो नेपाल आइडल आउनुभन्दा अगाडि चाहिँ मैले भनेको।
हजुर होइन, म त प्र्याक्टिसमै लागेछ। मलाई त यस्तो भन्नु थियो, आइसकेपछि चाहिँ कुनै पनि कमजोरी खामीहरू चाहिँ नहोस् है, म चाहिँ त्यस्तो थियो। अनि 8 वर्ष 9 वर्ष जब मेरो भोकल अलि राम्रो देखिन थाल्यो मलाई, म चाहिँ अलिकति ठिकठाक छु जस्तो लाग्न थाल्यो। अनि त्यसपछि बल्ल म यहाँ आएको।
नेपाल आइडलमा आउनुभन्दा अगाडि गीतहरू चाहिँ अफिसियल गीतहरू त्यस्तो ल्याउनु भएको थियो हजुरले?
छैन सर, छैन, त्यस्तो केही पनि छैन हजुर, त्यस्तो केही पनि थिएन।
छैन होइन?
म त्यो खर्च गर्नुभन्दा पनि मलाई कसैले कसो गीत नदेला भन्ने आशले चाहिँ बस्ने मान्छे हो म।
ओके, अलिकति सबै किसिमको गीतहरू होइन तपाईँले राम्रोसँगले चाहिँ गाउनुहुन्छ। तपाईँलाई नेपाल आइडलमा चाहिँ ठ्याक्कै अलिकति ऱ्यापिड फायर जस्तो पनि हुनसक्छ यो, ठ्याक्कै नेपाल आइडलमा तपाईँले कतिवटा प्रस्तुति चाहिँ ठ्याक्कै दिनुभयो होला अहिलेसम्म?
मैले डुएट या सिङ्गल
सबै प्रस्तुति जोडेर
26, 24वटा होला सायद, 25-26वटा होला सर।
25-26वटा।
नै, I think 30।
अहिले कति एपिसोड तपाईँको?
34-35 एपिसोड गइसक्यो होला होइन?
31, 32 एपिसोड चलिरहेको होला अहिले I think.
Okay, त्यसमा तपाईँलाई तपाईँको दर्शकहरूले एकदम राम्रो मानिदिएको होइन, त्यो कमेन्टमा पनि हुन्छ या दर्शकहरूले एकदम धेरै रुचाइदिनु भएको प्रस्तुति चाहिँ कुन जस्तो लाग्छ?
तिम्रो जस्तो मुटु मेरो पनि एउटा, र के भुल भयो प्रिया। अनि लास्ट टाइम गएको थिएँ मैले आज भोलि हरेक साँझ, त्यो चाहिँ एकदम मन पराइदिनु भयो। तिम्रो जस्तो मुटुमा त यति मन पराइदिनु भएको थियो त्यो सायद म
कस्तो कस्तो भएको थियो कि होइन, हुन्छ नि एउटा आफूले एउटा प्रस्तुति दिइन्छ, त्यसलाई चाहिँ दर्शकहरूले त्यसमा चाहिँ जलप होइन, तपाईँले एउटा सुन बनाउनु भएको थियो, त्यसलाई चाहिँ जलप लगाएर हिरा जस्तो बनाइदिँदाखेरि चाहिँ।
हजुर एकदम एकदम त्यो चाहिँ उहाँले गर्नुभएको थियो र म सधैँ आभारी रहन्छु उहाँहरूको। म कोही पनि नभएको मान्छेलाई यहाँसम्म पुऱ्याइदिनु भयो है।
ओके, हामी त्यही दर्शकहरूले एकदमै रुचाउनु भएको गीतै अहिलेको क्रममा चाहिँ हामी सुन्छौँ।
होइन, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि। यति नै।
ओके, अब नेपाल आइडलको यात्राहरूलाई जोडिरहँदाखेरि एकदम लामो समय तपाईँहरूकै भयो होला, किनभनेदेखि यो होइन बिचमा कोरोनाले गर्दाखेरि पनि तपाईँहरू चाहिँ बस्नु पर्यो। यो बिचको टाइम चाहिँ कस्तो थियो कि तपाईँहरूको अलिकति?
पहिला साँचो भन्छु ल, के भयो भने भन्दाखेरि जब हामीहरू क्याम्पमा आयो है, क्याम्पमा आइसकेपछि हाम्रो डिआई सर हुनुहुन्छ, हाम्रो सूर्य गुरुङ सर।
सूर्य गुरुङ।
अनि डिआई सर भनेपछि हामीले एक दुई महिना त सरलाई एक दुई महिना होइन 2-3 हप्ता हामीले देख्न पाएन, किनभने चाहिँ आधाजना मान्छेहरू चाहिँ देवदहमा हुनुहुन्थ्यो होटेलमा है सुन्धारा, अनि आधाजना चाहिँ हामी आँगनमा थियो। डिआई सरहरू चाहिँ देवदहमा बस्नुहुन्थ्यो, अनि त्यति हामीले थाहा पाएन। एक दुईवटा सुटपछि चाहिँ जब हामीलाई देवदहमा सारियो, जब 100बाट 60जना भयो है, त्यसपछि सूर्य सर देख्यौँ हामीले, तिमीहरू बिहान 6 बजी उठ्नुपर्छ है, 7 बजी प्र्याक्टिसमा आउनुपर्छ है, खाजा खाएर भन्नुहुन्थ्यो। अनि त्यो एउटा हुन्छ नि, हामीलाई राम्रो कुरा पच्दैन, साँचो कुरा है मान्छेलाई है, रुल हामीलाई पच्दैन कि।
एकदमै।
6, 7, 3 महिना कमसेकम हामी सरसँग रुलमा बस्यो। बिहान टक्क 6 बजी उठ्ने, प्र्याक्टिस रियाजमा खाजा खाने, अनि रियाजमा बस्ने, फेरि 7-10 बजी यहाँ प्र्याक्टिस गर्न आउने, फेरि फर्किने, इभिनिङ फेरि खाना खाने, फेरि सुत्ने, फेरि बिहान थियो रुटिन है।
तपाईँलाई त फेरि आर्मी मन नपर्ने त्यही किसिमको शासन भयो, अलिकति गाह्रो भएन सुरुमा?
होइन, मलाई आर्मी चाहिँ मन नपर्ने है, फेरि शासन चाहिँ मनपर्छ फेरि मलाई।
त्यही ए शासन चाहिँ फेरि मनपर्ने हो।
साँझदेखि पापाले पनि बिहान 6 बजी तपाईँ काम गर्नुपर्छ है भनेपछि हामी 5:30 बजी रेडी भएर 6 बजी पुग्थ्यो है। अनि 3 महिना चाहिँ हामी रुलमा बस्यो। अनि सरले कति गाह्रो गर्नुहुन्छ, ए कलेज जान पा हुन्थ्यो जस्तो लाग्यो नि। अनि जब घरमा गयो नि हामीहरू, केही पनि काम भएन, ल ओछ्यानमा बस्दाखेरि त नाइ त्यही राम्रो थियो बरु हो नि है, कमसेकम केही न केही त भइरहेको थियो। अनि हामी यति डिप्रेसन पनि हामीलाई त्यो रियाज गर्दाखेरि पनि मेरो भोकलहरू नखोल्ने प्रब्लमहरू आउनु थाल्यो कि। पछि पछि त्यसको बानी लाग्नु थाल्यो, बानी लागिसकेपछि सङहरू रेकर्डिङ गर्नु थालेपछि मैले गीतहरू पाएँ, बिजी भएँ, लकडाउनभरि बिजी थिएँ म गीतहरू रेकर्डिङ गर्नमा।
एकदम एकदम धेरै
अनि पछि त्यस्तै हो एकदम, यो बिचको टाइम चाहिँ त्यस्तै हो।
त्यस्तै होइन।
हजुर,
अब यो बिचमा फेरि अब लकडाउन खुल्यो, त्यसपछि अनि सबै तपाईँको चाहिँ टप 5 को लागि चाहिँ अनि जब रेडी हुँदाखेरि चाहिँ कस्तो थियो कि तपाईँहरूको उमङ्ग त्यो बेलाको?
हामी सपना चाहिँ देख्थ्यौँ है राति सुत्दाखेरि। त्यो सुरु हुनुभन्दा पहिला चाहिँ एकदम सपना कस्तो देख्थ्यो भने चाहिँ हामीहरू अडिसन दिइरहेको, गीत गाइरहेको, कहिले जज उठ्नुभएको कहिले नउठ्नु भएको।
त्यो सपनाहरू कस्तो देखाइहुन्थ्यो कि?
अनि नै लकडाउन थपेको देख्दैन हामी।
लकडाउन अझ थपिएको त देख्नुहुन्न थियो नि।
अनि त्यो सपना सधैँ हेर्थ्यौँ हामीहरू है। अनि एक दिन के हो एक्कासी फोन आउँछ र भन्नुहुन्छ आइडल सुरु हुनेवाला छ है भनेर भन्नुभयो। अनि ए हो होला 5-6 महिना 1 महिना भन्नुभयो थियो, 3 महिना 5-6 महिना लाग्यो है, 3-4 महिना लाग्यो। अनि जब हामी प्र्याक्टिसमा आउनु थाल्यो, सुटको दिनसम्म हामीलाई सपनै हो कि साँच्चीको जस्तो लाग्थ्यो हामीलाई, साँच्चै कुरा यो त्यो चाहिँ यो सपनै साँच्चीकै हो त, चिमुर ओइ मलाई यस्तो गर्दा यस्तो गर्दा भनेर भन्थ्यो क्या हामीहरू, केबिनहरूलाई नेसनलाई भन्थ्यो हामीहरू।
सुट गर्नेमा होइन? ओके, अलिकति अब तपाईँको त योभन्दा अगाडिको अन्तर्वार्ताहरूमा तपाईँको साथीहरूले तपाईँको गोप्य कुराहरू खोलिसक्नु भएको छ होइन केही रूपमा, त्यो भएर अलिकति तपाईँहरू पनि सँगै टिम पार्टनर भएर बस्दाखेरि अलिकति रुममेट भएर बस्दाखेरि साथीहरूको चाहिँ तपाईँले गोप्य कुरा खोल्नु पऱ्यो भनेदेखि के छ अलिकति रमाइलो फनी वेमा?
रमाइलो फनी भनेको खोलमै गोप्य कुरा एउटा है।
ओके,
जति पनि दर्शक श्रोताहरू हुन्छ नि, जति पनि दर्शकहरू, म फ्यान त भन्दैन है, किनभने हामीले फ्यान भन्न मिल्दैन। अहिले हामीहरू हाम्रो राई समाल सर हुन्छ नि, त्यस्तो चाहिँ महानायक चाहिँ भएको छैन, हामी रिटायर भइसक्नु भएको एउटा है, फ्यान भन्न मिल्दैन हामीले।
श्रोताहरू हुनुहुन्छ जति पनि महानुभावहरू, उहाँले चाहिँ हामीलाई जति पनि प्रतिस्पर्धी कतिले अहिले फेसबुकमा सबसे बढी दङ्गा चाहिँ त्यही नै भएको छ कि केभिनको ठाउँमा ए कसरी केभिन हुन्छ, यस्तो हुन्छ, कहाँ त्यसरी हुन्छ, झगडा भइरहेको छ कि अहिले सबैको है। किरणको ठाउँमा, सज्जाको ठाउँमा, तिनजनामा जो जे भयो भने पनि है म खुसी छु, किरण खुसी छ, बस त्यो एउटा नामको ट्याग मात्र हो कि सर।
एकदमै
हामी टप 10 अब त्यो रुलै भएपछि के गर्नु त अब है।
एकदमै एकदमै
अनि त्यो टप 3मा हामीलाई मलाई जुन ठाउँ फर्स्ट सेकेन्ड थर्ड, सजालाई पनि फर्स्ट सेकेन्ड थर्ड, किरणलाई पनि फर्स्ट जहाँ राख्दा नि हुन्छ कि, त्यसले कुनै पनि फरक पर्दैन। अब मेरो काम किरणले पाउन, सजाले पाउन सक्दैन, सजाको काम मैले पाउन सक्, त्यो हामी सक्दैनौँ के गरेर काम गरेर, किन चाहिँ हामी छुट्टै छुट्टै जनर धर्म जस्तो कि एउटा बुझ्नुभयो, एउटा मौसम जस्तो कि।
एकदमै
अनि त्यस्तो चाहिँ छौँ। अनि कतिले झगडा गर्नुहुन्छ के गर्नुहुन्छ, तर हामीहरू सँगसँगै बसेको सँगसँगै खाएको है, हामीहरूमा एउटा यस्तो सम्बन्ध छ नि एकदम त्यो आफ्नो फ्यामिलीभन्दा पनि बढी के सर। यो 7 महिना हामीहरू यति सँगै बस्यौँ है। सायदै यहाँबाट मलाई अस्ति जब फिनाले हुन थाल्यो थियो, म ऊ त्यो चेयरमा बसिरहेको थिएँ है, अनि त्यहाँबाट गेट हेर्दाखेरि यार फिनाले सक्यो भने त हामी आउनु पनि पाउँदैन यहाँ त यार है। त्यसपछि हामीलाई कसले प्र्याक्टिसमा ल्याउँछ, अनि 10 वर्षपछि म यो ठाउँमा आएर बसौँला, यो टाइम चाहिँ हुँदैन क्या सर, यो टाइम चाहिँ हुँदैन त्यतिखेर है। अनि त्यो टाइम याद आउँछ कि मलाई, केभिन कहीँ आफ्नो काममा बिजी होला, किरण आफ्नो काम बिजी होला, उसलाई बोलाएर आउँछ, आफ्नो फ्यामिलीसँग बिजी होला, आउँदैन नि त। अनि त्यही भएर हामीसँग यस्तो फ्यामिली जस्तो रिलेसन बसेको छ है। यहाँसम्म कि मेरै पोस्टमा पनि मलाई त्यो सजाकै पोस्टमा पनि कसैले मेरो नाम हाल्दाखेरि हे मेरो नाम नराखिदिनु पर्ने यार जस्तो लाग्छ क्या सर हामीलाई चाहिँ, किनभने बहिनीको सपोर्टहरू नि त त्यो त है, त्यस्तो चाहिँ लाग्छ। अनि त्यो भनाइ मात्र, योभन्दा गोप्य कुराहरू केही पनि छैन हाम्रो, यति फ्यामिली जस्तो छौँ हामीहरू है, त्यो भनाइ मात्र।
एकदमै। त्यही तपाईँको फ्यामिलियर रूपमा चाहिँ अलिकति हुन्छ नि, अलिकति को धेरै फोन चलाउँछ होइन, को के अलिकति पर्सनल्ली एउटा नेपाल आइडलमा पनि तपाईँले नेपाल आइडलमा आइसकेपछि अलिकति हुन्छ नि एकअर्काको गोप्य कुराहरू चाहिँ भन्ने भन्ने सेगमेन्ट पनि चलाएको थियो, त्यही किसिमको चाहिँ अलिकति केही फन्नी त्यस्तो छैन?
गोप्य कुरा केही पनि छैन, सबैजना डराउँथ्यो मसँग, त्यति खासै बोल्नुहुन्न। केही नेसन मेरो अब मगर पर्नुभयो पनि मेरो माउलीपट्टि भएर एकदम मन पर्नुहुन्थ्यो मलाई, माया गर्नुहुन्थ्यो, जिस्किनुहुन्थ्यो, भाइ हो अब एकदम सानो भाइ हो। केभिन पनि एकदम सपोर्ट यिनीहरू है। त्यो प्रतिस्पर्धी बसिरहन्छ नि हामीहरू लड्दाखेरि, त्यो हुँदैन कि हामीलाई त्यस्तो, त्यो ल राम्रोसँग गाऊ है, राम्रोसँग गाऊ है भनेर पठाउँछ कि उसले आफै।
एकदमै
अनि गाइरहेपछि हक पनि गर्छ कि, एकदम गर्छ कि।
एकअर्कालाई झन् धेरै सपोर्ट गर्ने होइन, जे होस् गीत गाउनु जानुभन्दा अगाडि जे होस् बुस्ट गर्ने भनौँ होइन।
हजुर, त्यो उहाँले बुझ्नु मात्रै फरक बुझ्नु भएको, क्यामेराभित्र जस्तो देख्नुहुन्छ नि हामी त्योभन्दा 100 गुणा बढी मिलनसार छौँ एकदम एकअर्कासँग।
ओके, अलिकति अब नेपाल आइडल एउटा प्रतिस्पर्धा भनिसकेपछि त अभियसली पनि विजेता बन्छु भनेर त आउँछ होला नि एउटा प्रतिस्पर्धी, कस्तो थिएन?
म त थिएन सर, म आएको थिएन। मलाई त्यो जज राउन्ड प्री राउन्ड कट्योस्, त्यसपछि जज राउन्ड ठेटर राउन्ड कटोस्, अनि ए भगवान् यो राउन्ड कटिदियोस्, अनि टप 16 म त 10सम्म पुगेको भए राम्रो हुन्थ्यो भनेर आएको मान्छे हो म। जे पनि पाएको छु नि मलाई अब भगवान् भनौँ कि के भनौँ, श्रोताहरूले दिनुभएको छ है। र म उहाँलाई कहिल्यै निराश बनाउँदिनँ। यो ठाउँमा छु नि म अहिले, त्यो ठाउँको सही सदुपयोग गरेर नि उहाँलाई हामीले राम्रो मान्छे पुऱ्याएको रहेछ भन्ने बनाउँछु। त्यही भएर म त त्यो यति कटोस् यति कटोस् भन्दा भन्दा यहाँसम्म पुग्यो है। अनि त्यही भएर होला आइडलभन्दा पहिला हाई भनेर पठाउने मान्छेले मैले पनि हाई, अनि आरामै हुनुहुन्छ, अँ आरामै छु, हजुर आरामै हुनुहुन्छ भनेर पठाउँछु क्या सर। किनभने चाहिँ खोइ कुन मेसेजमा को चाहिँ मान्छे छ कि जसले मलाई सपोर्ट गर्छ, के थाहा के थाहा के थाहा को चाहिँ छ थाहा पाउन सकिनँ।
एकदमै
त्यही भएर त्यस्तै छ, बराबर एकदम इक्वल।
बराबर। ओके, अलिकति अब एउटा प्रतिस्पर्धा भनिसकेपछि दर्शकहरूले जति रूपमा लिनुहुन्छ, जति सक्दो एउटा प्रतिस्पर्धा भइसकेपछि प्रतिस्पर्धाकै रूपमा दर्शकहरूले त लिनुहुन्छ, तर पनि नेपाल आइडल त्यो हकमा चाहिँ अलिकति छैन, किनभने यहाँनिरको नेपाल आइडलको बन्डिङनेस चाहिँ तपाईँको नेपाल आइडलको सिजनको तपाईँको हरेक एपिसोडमा देखाइन्छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि यति राम्रो बन्डिङ छ भनिन्छ, तर पनि एउटा प्रतिस्पर्धामा आइसकेपछि साथीहरूमा एकअर्कामा प्रतिस्पर्धा चाहिँ हुन्छ नि, बिहाइन्ड the scene चाहिँ कतिको देखिन्छ?
त्यस्तो त कहिले पनि छैन। यहाँसम्म कि अचानक मैले गाउँदाखेरि कसैले मैले बिगारेँ भने चाहिँ होइन, अरूजना आएर चाहिँ मलाई हग गरेर सपोर्ट गर्छ क्या, ल राम्रो छ राम्रो छ, एकचोटि फेरि गाउनु ल ल ल ल बलियो हुनुहोस् भनेर भन्छ कि हामीलाई। त्यस्तो कहिले कहिले देखेन, हाम्रोमा चाहिँ छैन, अरूको त देखिनँ मैले होइन, अरूको त म पनि श्रोता दर्शक भएर टिभीमा हेर्थेँ है, हाम्रोमा चाहिँ छैन।
ओके, अलिकति अब साथीहरू यति लामो नेपाल आइडलमा कति धेरै साथीहरू जोडिएर आउनु भएको थियो होइन, कति धेरै थियो, अनगिन्ती साथीहरू छोडिँदै आउनुभयो होइन, अहिले 3 जना हुनुहुन्छ तपाईँहरू। त्यो भएको हिसाबले गर्दाखेरि साथीहरू छुट्दाखेरि चाहिँ कस्तो हुन्थ्यो क्या तपाईँलाई?
मन दुख्छ सर। सबसे पहिला हामी रुममा बस्ने 4-5 जना थियौँ कि, म, असिम, प्रवेश अनि हाम्रो समीर दाई र हाम्रो शेर्पा सर, मैले उहाँलाई मिस्टर शेर्पा भन्थेँ।
अनि 5जना जब आउट आउट हुँदै हुँदै गयो नि, सबसे पहिला 2जना आउट भयो, 2जना आउट पछि हामी 3जना आउट भयौँ, 2जना आउट भयो, म मात्र बसेँ रुममा। अनि मलाई चाहिँ हामी त्यसपछि बल्ल किरण र म सँगसँगै बस्न थाल्यौँ। त्योभन्दा पहिला म डिआर सरसँग बस्थेँ, सबैजना केटा डराउँथ्यो डिआर सरसँग बस्न। म यस्तो खाँदिनँ के पनि गर्दिनँ, अनि मलाई त के, म त रुममै बस्ने मान्छे पहिलेदेखि। अनि डिआर सरसँगै बस्थेँ म। अनि केटाहरू सोध्थ्यो कि ओइ डिआर सरसँग बस्न कसरी सक्छ हो तिमी भनेर भन्थ्यो कि मलाई। अनि मलाई त्यस्तो केही पनि थिएन, म नखाने न के गर्ने मान्छे, टाइममा सुत्थेँ टाइममा उठ्थेँ। सरलाई सुत्नुभन्दा पहिला सर गुड नाइट र उठ्नुभन्दा पहिला सर गुड मर्निङ भनेर भन्थेँ कि म चाहिँ। अनि त्यस्तो केही पनि, तर साथीहरू दुःख त लाग्छ जोसँग सँगै खानुभएको छ है, एकदम
एकदमै त्यही त, सँगै खाएको सँगै सुतेको एउटै ठाउँमा चाहिँ होइन स्क्रिन, एकदमै
त्यत्तिकै देख्दा त मन दुख्छ नि कसैलाई यस्तो त्यो दुःख भएको बेला। अनि सँगै खाएको सँगै बसेको, अडिसन दिँदाखेरि डराइरहेको छ बिचरा है, के होला मेरो कस्तो भयो यार भनेर सोध्छ, त्यो त भइहाल्छ। 24 घन्टा हामीसँग हुन्छ नि सँगै।
एकदमै।
अनि
ओके, अलिकति अब नेपाल आइडलले धेरै साथीहरूमा पनि एउटा बेस्ट हुन्छ भन्छ कि, तपाईँको नेपाल आइडलको स्टेजमा बिहाइन्ड the scene तपाईँलाई दिएको एउटा साथी चाहिँ को जस्तो लाग्छ?
मलाई बेस्ट साथी दिनुभएको, मलाई बेस्ट दिनुभएको साथी चाहिँ हाम्रो सबिर दाई र हाम्रो असिम सर। एकदम त्यो आइडलमा आउनुभन्दा पहिला मैले उहाँको नाम मात्र सुनेको थिएँ कि, र सबिर दाईसँग त भेटेको पनि थिएन म। अनि आइडल आइसकेपछि एउटा असिम सरसँग एउटा यस्तो सम्बन्ध गाँसियो। पछि म बाहिर आएपछि म आउट भएर बाहिर आएपछि चाहिँ हामी काम गर्ने ल भन्ने कुरा थियो कि। अब खोइ त्यो उहाँको ब्याड लक, उहाँको ब्याड लक मेरो ब्याड लक हो है।
आउट हुनु उहाँको ब्याड लक।
अब मैले गएर उहाँसँग काम गर्न पाइनँ कि अब खोइ उहाँले पाउनु पर्ने, त्यस्तो चाहिँ छ।
ओके, अब सँगै अब जजहरूको पनि होइन, यति लामो यात्रामा जज पनि सँगै तपाईँहरूसँग सुरुदेखि नै हुनुहुन्छ होइन, साथीहरूसँगै जजहरू पनि, उहाँहरूको बारेमा होइन भन्नुपर्दाखेरि चाहिँ के भन्नुहुन्छ कि?
मलाई सबसे धेरै मनपर्छ, हुन त सबै जज मन पर्नुहुन्छ, तर खास म अब यहाँ आउनुभन्दा पहिला बाहिर अडियन्सको भनाइहरू अरूबाट सुनेको मैले, न्यु सरले एकदम धेरै म्युजिक बुझ्नुहुन्छ है, म त सबले बुझ्नुहुन्छ है, तर उहाँ उमेरको हिसाबले धेरै उहाँलाई एउटा लेजेन्ड छ, एउटा उहाँलाई अनुभव छ, धेरै सिङ्गर देखिसक्नु भएको छ, कतिलाई गीत गवाइसक्नु भएको छ, उहाँ एउटा चाहिँ राम्रो म्युजिसियन हुन्छ, एउटा सिङ्गर हुन्छ भन्ने बुझेको थिएँ मैले है, कम्पोजर हुनुहुन्छ। अनि म यता आएँ, म आइसकेपछि थिएटर राउन्डमा चाहिँ सर हुनुहुन्थेन कि है, मलाई सरलाई चाहिँ थिएटर राउन्डमा एउटा राम्रो गीत चाहिँ बनाएको थिएँ, अनि त्यो देखाउने मात्रै त्यतिखेर सर झापा कि कता जापान सायद प्रोग्राममा बाहिर जानुभएको थियो। अनि दुईजना मात्र हुनुहुन्थ्यो, त्यतिखेर म सिलेक्ट भएँ। त्यसपछि मेरो के भुल भयो प्रिया, जसो मैले उहाँलाई लो नोट देखाएर इम्प्रेस पार्न खोजेँ, हाई नोट देखाएर इम्प्रेस पार्न खोजेँ है। अनि उहाँको प्रत्येक जब मेरो गीत बिग्रिन्थ्यो नि है, यो हजुर आफै त्यो हेर्नु होला है, ध्यान दिनु होला है कुराहरू है, जब मेरो गीतहरू बिग्रिन्थ्यो नि सरले भन्नुहुन्थ्यो तिम्रो अलिकति पुगेन, त्यो पुगेनै भन्ने शब्दले चाहिँ मलाई यस्तो पावर दिन्थ्यो नि, त्यो मेडिसिन खा जस्तो कि सर है। नेक्स्ट टाइम मेरो यति राम्रो भइदिन्थ्यो नि, त्यसको साह्रो छ सरलाई के, सरले जति पनि मलाई कमेन्ट नराम्रो गर्नुभयो नि, हुन त कहिले नराम्रो गर्नु भएन, फेरि माया एकदम गर्नुहुन्थ्यो मलाई।
जति गरेको त्यसमा चाहिँ तपाईँले एकदम इम्प्रुभ
जहाँ चाहिँ म हारेँ नि, सरले प्रवीण नेक्स्ट टाइम राम्रो गर है भन्ने त्यही शब्द नै मेरो लागि सिँढी भइदिन्थ्यो कि माथि चढ्ने अर्को। त्यो त म जे पनि छु अहिले यहाँ चाहिँ त्यो अब एउटा इख हो कि अब त्यो के हो, अहिले त्यो बढ्दा बढ्दा त्यो यति भइसक्यो।
पोजिटिभ भाइब्स, एकदमै यसलाई त एउटा पोजिटिभ भाइब्सकै रूपमा लिउँ होइन। कसैले तपाईँको नराम्रो कमेन्ट गरिदियो भनेदेखि मान्छेहरू डिप्रेस हुन्छ कोही होइन, त्यो हुँदाखेरि तपाईँको त्यो कुरा सुनिसकेपछि एउटा पोजिटिभ भाइब्स भनौँ होइन यसलाई।
एकदम एकदम आशा लाग्थ्यो मलाई सरको मुखबाट प्रवीण वा क्या गर्यो भन्ने आशा लाग्थ्यो मलाई। त्यो सपना पनि पुरा भएको छ फेरि दुई तिनवटामा।
एकदमै। ओके, अब इन्दिराजी,
म्यामले धेरै माया गर्नुहुन्छ, एकदम सपोर्ट धेरै गर्नुहुन्छ है। मेरो प्रत्येक सबै गीतहरू एकदम ध्यान दिएर सुन्नुहुन्छ, उहाँले के खोज्नुहुन्छ मबाट, प्रवीणले यस्तो गरोस् यस्तो गरेको भए हुन्थ्यो भनिराख्नुहुन्छ एकदम।
बिहाइन्ड the scene चाहिँ के कुराहरू हुन्छ अलिकति?
उहाँको बिहान the Praveen मैले जे पनि कमेन्ट गरेको त्यो साँचो है भन्ने चाहिँ हुन्छ, एकदम मनदेखि भनेको ल हजुरलाई भनेर भन्नुहुन्थ्यो कि।
अनि सँगै काली सर।
काली सरले पनि धेरै माया गर्नुहुन्छ मेरो प्रत्येक गीतमा। उहाँको मलाई आफ्नो पछि जुन सो आउँछ नि, प्रोग्राम आउँछ, मेरो गीत सुन्नु उहाँले एकदम ध्यान दिएर सुन्नुहुन्छ कि मेरो गीतहरू। अनि उहाँको जुन फेसको एक्सप्रेसन हुन्छ नि त्यो एकदम मनपर्छ मलाई। उहाँ एकदम ध्यान दिएर उहाँले सुन्नुहुन्छ एकदम। हुन त सबै सुन्नु, तर हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ क्या सबैलाई, सरले एकदम ध्यान दिएर सुन्नुहुन्छ।
ओके, अब हाम्रो अलिकति अब होस्टको पनि होइन, नेपाल आइडलमा प्रतिस्पर्धी जजसँगै होस्ट पनि यत्तिकै झन् एकदम आइरहनुहुन्छ नि त, त्यो भएको हिसाबले गर्दाखेरि फेरि आदरणीय दाई हुनुहुन्छ होइन, आसिफ शाह दाई, लामो समय टिभी क्षेत्रमा सँगै फिल्म क्षेत्रमा पनि हुनुहुन्छ। उहाँको बारेमा पनि थोरै अलिकति कतिको दाई त एकदम धेरै कमेडी हुनुहुन्छ होइन, फन्नी हुन्छ, रमाइलो हुनुहुन्छ होइन, एकदम हुन्छ नि खुल्ला मनको टाइपको।
कमेडी भन्दाखेरि पनि दाइ चाहिँ हाम्रो 2 रुपियाँ मुभी केही वर्ष अगाडि मैले ओछ्यानमा यहाँ तकिया चेपेर यसरी मोबाइल राखेर यसरी हेरिरहेको थिएँ। अनि मलाई एकदम मन परेको फिल्म। अनि एक्कासी यहाँ जब म प्रोग्राममा आएँ, मेरो लागि उहाँ होस्ट चाहिँ हुनुहुन्थेन, म उहाँको फ्यान थिएँ है। मैले दाइलाई भन्दा पनि म कतिचोटि भन्दा दाइलाई, दाइ म हजुरको फ्यान है कसम दाइ, दाइ ह्यान्डसम देख्नुहुन्छ भने भन्दाखेरि नम्बर मैले दिँदिनँ नि भाइ, नम्बर जसले दिनुहुन्छ नि भनेर भन्नुहुन्थ्यो कि। हामीले चाहिँ मनदेखि भने है त्यो कुराहरू एकदम माया गर्नुहुन्छ दाइले, सपोर्ट गर्नुहुन्छ। त्यो एउटा सपोर्ट हुन्छ नि, त्यो हुने मान्छेहरूले भन्नै पर्दैन क्या। भले मलाई त्यो अब त्यो सँगसँगै गएर सेल्फी खिचाउने बानीहरू छैन, देखाउने झ्याम झ्याम देखाउने मेरो नेचरै त्यस्तो छ क्या, मेरो नेचर त्यस्तै छ।
एकदमै
अनि तर मान्ने मान्छेहरूलाई हामीले मनदेखि मानिरहन्छ दाइको त्यो एकदम एकदम त्यो चाहिँ ठुलो, बरु देखाउनु पर्दैन त्यस्तो, एकछिन देखाएर भोलि फेरि अर्को आएपछि फेरि सेल्फी, अर्को आएपछि फेरि सेल्फी भन्दा बरु मनमै रहेको राम्रो गर्छ।
सबैभन्दा ठुलो कुरो मनदेखि सम्मान नै ठुलो भन्छ सबैभन्दा। ओके, अब नेपाल आइडलमा तपाईँलाई सबैभन्दा राम्रो कमेन्ट गर्नुभएको जजहरूले होइन, कमेन्टलाई कुन कमेन्टलाई चाहिँ सम्झिनुहुन्छ? एउटा शब्दलाई नै सम्झिनु पऱ्यो भने। एक शब्द।
उस्ताद, उस्ताद, किनभने त्यो म साँच्चीको उस्ताद होइन, यो कुरा सबलाई भनिदिन्छु है।
हजुर, उस्ताद।
मलाई कतिले भन्नुहुन्छ उस्ताद भनेको कहाँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नुहुन्छ। उस्ताद भन्ने चाहिँ एउटा आफ्नो बाबाहरूले बच्चालाई नाम दिन्छ नि, एउटा बुवा आमाले है, गुरुहरूले आफ्नो बच्चालाई नाम दिन्छ नि, कुनै मन परेपछि काले या फेरि भुन्टे नाम दिन्छ नि, त्यो त्यस्तो नाम हो है, मायाले दिएको एउटा नाम मात्र हो। त्यो म साँच्चीको उस्ताद भएर चाहिँ नाम दिनुभएको होइन उहाँले, त्यो मनदेखि एउटा मायाले जस्तो आफ्नो छोरालाई काले पुन्टे नाम राख्छ नि मायाले, त्यो भएर मात्र नाम दिनुभएको उहाँले। अनि मलाई सबसे मन परेको अब त्यो सबैले अहिले कति चाहिँले उस्ताद दिने भनेर मेसेज गर्नुहुन्छ क्या। अनि म भन्छु सर म उस्तादी त होइन, तर प्रवीण भन्नुहोस् न भनेर भन्छु उहाँलाई।
एकदमै
त्यो शब्द
यो साङ्गीतिक क्षेत्रमा उत्साह जुन छ नि तपाईँको ट्याग आएको, त्यो चाहिँ सिरोपन गरेर अगाडि बढ्नु कतिको मन लाग्छ?
एकदम लाग्छ सर। यहाँको कन्ट्याक्ट सक्ने बित्तिकै म त प्रभाकर गर्न जान्छु म्युजिकमा पिएचडी, अनि त्यो त राख्नु पऱ्यो नि जुन नाम दिइसक्नु भएको छ होइन र। मेरो त जिन्दगी सारा म्युजिकमा छ, अनि सरले दिनुभएको नाम त राख्नु पऱ्यो नि त हामीले, त्यही भएर।
पछिल्लोचोटि अलिकति तपाईँहरू यति पढेको सङ्गीतमा पनि पढाइ चाहिन्छ होइन भन्ने मान्छेहरू एउटा जमात आइरहँदाखेरि नपढेका मान्छेहरूले एउटा सङ्गीतमा त्यो किसिमको चाहिँ विकृतिहरू पनि देखिरहेको हुन्छ, त्यो किसिमले दर्शकहरूले कमेन्ट गरिदिइरहनु भएको हुन्छ। त्यस्तो देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
तिन थरीको मान्छेहरू हुन्छन् हेर्नुहोस् है, एउटा म्युजिक पढेको, एउटा नपढेको, र बिचमा आउँछ म्युजिक बुझ्ने। उसले त्यो म्युजिक बुझ्ने मान्छे हुन्छ नि, म्युजिक नपढेको मान्छेले पटक्कै म्युजिक बुझेको हुँदैन, जे गाए पनि उसलाई अँ ल ठिक हुन्छ।
त्यो क्षेत्रमा लागेर बुझेर
तर बिचको जो बुझ्ने हुन्छ नि, उसले राम्रो पनि बुझ्छ नराम्रो पनि बुझ्छ है, उसले राम्रो कमेन्ट गर्छ कि। त्यही भएर सकेसम्म चाहिँ गर्नुहुन्थ्यो कमेन्टहरू, धेरै फरक पर्छ। तर म्युजिक बुझेको राम्रो, मैले केही गाउँदाखेरि हजुरले त्यसलाई बुझेको राम्रो, सुन्नुभन्दा पनि, म चाहिँ त्यो भन्छु है।
दर्शकले त एउटा नर्मल्ली सुन्दाखेरि सुनेकै मात्र पनि ठिक होला, एउटा सङ्गीतमा लागेको मान्छेले चाहिँ बुझ्दाखेरि राम्रो भनौँ है, बुझेपछि राम्रो, दर्शक
त्यो सुन्नुभन्दा बुझेको राम्रो म्युजिक।
बुझेको राम्रो।
अनि हजुरले चाहिँ मलाई गलत भन्न मिल्छ कि त्यहाँ चाहिँ यहाँ हजुर
ओके ओके, हामी अब कुराकानीको लगभग अब हामी अन्त्यतिर आइसकेका छौँ। अहिले भने प्रवीण बेडवालजीले चाहिँ तपाईँहरूलाई आफ्नो भोटको चाहिँ अपिल गर्नुहुनेछ। सो माइक पनि उहाँलाई नि म हस्तान्तरण गर्दैछु, आफ्नो दर्शकहरूलाई चाहिँ भोटको अपिल गर्नुहोला। Thank you.
मलाई यही चाहिँ भन्न सबसे गाह्रो लाग्छ फेरि गीत गाउनु है, तर भन्नुपर्छ मैले उहाँलाई। नमस्कार, म प्रवीण बेडवाल बर्दियाबाट है। मलाई भोट गर्नुहोला जब हजुरलाई मेरो गाएको मनपर्छ, मन पराउनुहुन्छ भने, मैले जति पनि गीतहरू गाउँछु हजुरलाई मनपर्छ भने, मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने भोलिको दिन मिठो मिठो गीत म्युजिकहरू हुन्छ अरूले पनि दिनुहुन्छ, तर मबाट चाहिँ क्लासिकलहरू केही राम्रो कुराहरू पाउनुहुन्छ होला, अरूले पनि राम्रो दिनुहुन्छ, तर मेरोवाला चाहिँ पाउनुहुन्छ होला जुन मैले अहिले सुनाइरहेको छु हजुरलाई है। मलाई भोट गर्नुहोला कृपया। रिस्पेक्ट एन्ड राइज र सेवा थाहा छ हजुरलाई, र बाँकी एसएमएस पनि थाहा छ, सबै भनिसकेको छ हामीले है। अनि NI09 मेरो चाहिँ भोटिङ कोड, मलाई भोट गर्नुहोला please. Thank you so much. देश तथा विदेशमा रहनुभएका पूर्वदेखि पश्चिमसम्म सबैजना जति पनि मलाई सपोर्ट गर्नुहुन्छ, thank you so much. म सदैव हजुरको आभार रहेर बस्नेछु। Thank you, thank you.
Okay, भोटको पनि अपिल भइसकेको छ, तपाईँहरू भोट गर्दै रहनु होला। सो अहिले भनेदेखि तपाईँको फ्यानहरूलाई अन्तिममा एउटा कुनै गीत तपाईँको हामी सुन्छौँ अनि छुट्नेछौँ।
अन्तिममा एकदम मन पराइदिनुको गीतहरू थियो है। रातहरू यहाँ कसको अनिदो छैन, हर कोही एकान्तमा रोएकै हुन्छ, जिन्दगी सधैँ रमाइलो भइदिए, दुःखको गीत यहाँ कोही किन सुन्छ, यो सुतेको सुनसान सडकले कुन सहरमा बिउझाउने हो, कसैलाई के थाहा भन न, तिमी खुसी त छेउ नि सुन न। Thank you, यति नै।
ओके, आजको कुराकानी प्रविन बेडवालसँगको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन भने नबिर्सिनु होला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गर्नुहोला, सँगै उहाँलाई भोट पनि गर्दै रहनुहोला। Thank you so much.
Thank you sir, thank you.
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।